दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा 360मा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले घडी तपाईँलाई हामी केही महत्त्वपूर्ण जानकारी दिने क्रममा छौँ र विशेष गरी विधानसभा चुनावको माहौल तयार भइसकेको छ भने दार्जिलिङ पहाडको तीनवटा सिटको निम्ति राजनीतिक गर्मागर्मी, राजनीतिक चलखेलहरू सुरु भइसकेका छन् र अहिले घडी दुईवटा विशेष राजनीतिक दलहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि भारतीय जनता पार्टीले आफ्नो चुनावी प्रतिद्वन्द्वीहरू मैदानमा उतारिसकेका छन् भने अहिले घडी पहाडको साना ठुला विपक्षी राजनीतिक दलहरू आफ्नो उम्मेदवारितालाई लिएर अहिले पनि उहाँहरूले आफ्नो खुल्ला निर्णय गर्न सकिहालेका छैनन्। तर अहिले घडी तपाईँलाई हामी एउटा विशेष जानकारी दिन चाहन्छौँ कि दार्जिलिङ पहाडको एक प्रमुख विपक्षी राजनीतिक दल इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट विश्वस्त सूत्रको जानकारी मुताबिक दार्जिलिङ अनि खरसाङ अनि कालेबुङबाट दुईवटा नामहरू सामने आइरहेको छ। सूत्रको जानकारी अनुसार कालेबुङबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट कमल शर्मा अनि खरसाङबाट अधिवक्ता वन्दना राई उठ्ने लगभग सम्भावना रहेको छ, प्रबल सम्भावना रहेको छ। सूत्रको जानकारी अनुसार यी कालेबुङ अनि खरसाङबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यी दुई नामहरूलाई अगाडि ल्याउने व्यापक रूपमा सम्भावना रहेको जानकारी हामीलाई प्राप्त भएको छ। अनि अर्को प्रश्न यहाँ के उठ्छ भने अधिवक्ता वन्दना राई जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, यदि उहाँ यस चुनावमा उहाँले आफ्नो प्रतिद्वन्द्विता गर्छन् भने उहाँको नाम जुन एउटा एडजुडिकेसन यानि कि विचाराधीन अवस्थामा आएको छ एसआइआरको लिस्टमा र आज सप्लिमेन्ट्री लिस्ट पनि आज आइरहेको छ र आजको यस सप्लिमेन्ट्री लिस्टमा उहाँको नाम आउँछ आउँदैन, यदि नआएको खण्डमा उहाँले यस चुनाव कस्तो प्रकारले लड्छन् भन्ने एउटा प्रश्न चिन्ह पनि खडा हुन्छ। तपाईँलाई बताउन चाहन्छौँ कि दार्जिलिङको सिटबारे अहिले पनि अन्यलता छाएको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट भने कालेबुङ अनि खरसाङबाट, मैले तपाईँलाई अघि पनि बताएँ, कालेबुङबाट कमल शर्मा अनि खरसाङबाट अधिवक्ता वन्दना राई इन्डियन गोर्खा जनशक्ति फ्रन्टको विधानसभा चुनावको निम्ति उम्मेदवारिताको अनुहार बन्न सक्ने प्रबल दावेदार सम्भावना रहेको सूत्र मार्फत हामीलाई जानकारी प्राप्त भएको छ। तथापि कञ्चनजङ्घा 360ले यसलाई आधिकारिक रूपमा तपाईँहरूमाझ पुष्टि गर्न सक्दैन। यो तथापि यसलाई हामी एउटा सम्भावनाको रूपमा तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। धन्यवाद।